अनि त्यो टर्न चाहिँ मिस गर्नु हुँदैन, हामीले। यहाँनिर कहाँनिर छ मलाई पनि थाहा छैन। मान्छेहरूले लास्ट फोहोर गरेर आएर रहेछ क्या यहाँ चाहिँ, त्यस्तो सफा छैन। अनि यहाँ मान्छेहरू फिसिङहरू पनि गर्छन्, यहाँ नजिकै नजिकै यसरी फिसिङ गरिरहेका हुन्छन्। यता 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 ऊ पर पनि छ। अनि यहाँको पेट्रोल पम्पहरूमा चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि सस्तो प्राइसमा पाएको थियो क्या, जुन चाहिँ अरू ठाउँमा जहाँ पाइन्छ नि त्योभन्दा चाहिँ सस्तो थियो, त्यो भएर म यहीँ नै आएँ। So all right and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। And welcome back to my new video at Miss Vlog है। It's a next Friday, आज नै शुक्रबार हो। दिउँसो क्लास सकेर म चाहिँ एकछिन अब घुम्नलाई निस्किनु पर्ला भनेर बाहिर निस्केको छु। Where I am going to भने चाहिँ त्यो चाहिँ एउटा बिच हो, known as the beach in Google Map है। गुगल म्यापमा चाहिँ the beach भन्छ। अनि जुन चाहिँ ब्राइटली स्यान्डको नजिकै छ। अनि यो ठाउँ जुन चाहिँ म जान लागेको ठाउँ चाहिँ 15 kilometer far from Sydney CBD, हाम्रो टाउन हलबाट चाहिँ 15 किलोमिटर फार छ। अनि 30 मिनट लाग्छ गाडीमा चाहिँ, अनि ट्रेनमा चाहिँ 1 घन्टा लाग्छ है। सो अब म चाहिँ यहाँ हर्सफिल्डबाट जान लागेको छु, त्यही भएर मलाई चाहिँ लगभग यहाँबाट पनि 20देखि 25 मिनट लाग्छ, 20देखि 25 मिनट लाग्छ। सो म निस्किसकेको छु। एन्ड यहाँ छ गाडी, आज गाडी स्टार्टै गरेको छैन। अनि म कति बजे निस्केछु भन्दाखेरि चाहिँ लगभग 5:30 हुँदैछ अहिले बेलुकाको। अनि त्यहाँनिर चाहिँ गेट चाहिँ लगभग कति 7 बजे, 6-7 बजीतिर गेट बन्द हुन्छ क्या त्यहाँ। सो त्यहाँ गएर हामी एकछिन भ्यूहरू इन्जोय गर्छौँ। So let's go. We are going at the town here. Start motorway. Motorway. Guys, we are about to reach है, नजिकै छौँ हामी। अब एउटा लाइक टर्न लिनुपर्ने छ, अनि त्यो टर्न चाहिँ मिस गर्नु हुँदैन, गर्नु हुँदैन हामीले। यहाँनिर कहाँनिर छ मलाई पनि थाहा छैन। So we gonna check it that. Alright, you can see the airport on the left side. And यो चाहिँ अर्को खालको टनल हो जुन चाहिँ झिलिमिली झिलिमिली छ है। You can see at the front. Guys, त्यो टर्न मिस गर्नु हुँदैन थियो, अनि मिस गरेँ। अनि त्यसपछि अब हामी जान लागेको ठाउँ आधी घन्टा 7 बजे बन्द हुन्छ, अहिले नै 6:21 भइसकेको छ। अनि म्यापले अझै 10 मिनट देखाइरहेछ है। सो अहिले कहाँ घुमे घुमे भइरहेछ। ठिकै छ, पुगिहालिन्छ होला। सो गाइस, फाइनली आफ्टर आधी घन्टा यताउता घुमेपछि finally we have reach the right destination है। We have reach here.
सो अब बाहिर निस्केर यहाँको मजाको नजारा हेरौँ। एज you can C है, यहाँनिर एउटा प्लेन आउँदैछ यतापट्टि, अर्को एउटा प्लेन यहाँ उड्दैछ। सो यसरी नै यो चाहिँ रनवे हो होइन, यहाँ प्लेनको रनवे हो। अनि प्लेन आउने जाने भइरहन्छ यता। Wow, lot of birds. अनि यो चाहिँ समुद्र भइहाल्यो। एन्ड यो चाहिँ कन्ट्रोल टावर हो यता नजिकै भएको है। अनि यहाँ मान्छेहरू फिसिङहरू पनि गर्छन्, यहाँ नजिकै नजिकै यसरी फिसिङ गरिरहेका हुन्छन्। यता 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 ऊ पर पनि छ। सो गाइज, अनि यहाँ आज चाहिँ मौसम यस्तो कालो बादल छाइरहेछ होइन सबतिर, ऊ पर पर त पानी पनि परिरहेछ। आज दिउँसभरि पनि पानी परेको हो, अनि अहिले पनि अब त्यसै यस्तै नै छ। ए हेर्न सक्नुहुन्छ है पुरै। गाइज, अनि यहाँको सी अनि त्यसपछि छेउछाउको यो रुखराख अनि त्यसपछि मान्छेहरूले लास्ट फोहोर गरेर आएर रहेछ क्या यहाँ चाहिँ, त्यस्तो सफा छैन। तर एकदम क्लोजर लुक पाइन्छ क्या यो प्लेनहरूको हुन्छ नि, हेर्न सक्नुहुन्छ त्यही मेरो पछाडि प्लेन उडेको गुडेको अनि त्यसपछि फ्लाइट लिएको टेक अफ गरेको होइन, सबै मजाले मजाले हेर्न सकिन्छ यहीँबाट, आफ्नै अगाडिबाट आँखा अगाडिबाट प्लेन उडेको ल्यान्ड भएको हेर्न सकिन्छ है। सो अनि अघि एउटा इमिरेट्सको सबसे ठुलो प्लेन पनि ल्यान्ड भएको छ जुन हजुरले हेर्नुभयो होला। Come let's I'll see you there one plane is, एउटा प्लेन फेरि उडेको छ है। यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुई चार मिनट दुई चार मिनटमा लाइक नन स्टप प्लेन उड्ने गुड्ने भइरहन्छ क्या, उड्ने गुड्ने होइन कि लाइक टेक अफ गर्ने ल्यान्ड गर्ने होइन, त्यस्तो भइरहन्छ, फ्रिक्वेन्टली हुन्छ क्या, फ्रिक्वेन्टली। उताबाट हेर्न सक्नुहुन्छ लाइक एउटा प्लेन आइरहेको छ ल्यान्ड गर्नलाई, त्यसको पछाडि अर्को प्लेन पनि आउँदैछ क्या ल्यान्ड गर्नलाई। जस्ट 2-3 मिनट्सको ड्युरेसनमा यहाँ चाहिँ प्लेन ल्यान्डिङ भइरहेको हुन्छ है। So it's one of the like best place to visit ever if you are in Sydney है। अनि त्यसपछि like it's not too far from Sydney CBD, it's only 30 minutes drive or 1 hour on train है त। सो गाइस, अहिले चाहिँ 7 बजिसकेको छ अनि यहाँनिर चाहिँ यसरी 7 बजिसक्यो, सबैजना निस्क्यो भनेर पेट्रोलिङ गर्न आउँछ होइन। सो गाइस, 7 बजिसकेको छ अनि त्यसपछि यहाँनिर पेट्रोल गर्न आएर सबैजना निस्किसकेको छ यहाँबाट, म चाहिँ लास्टमा छु होइन, अब म निस्किन्छु। सो अहिले चाहिँ we are running out of fuel है, पेट्रोल सकिन लागेको छ गाडीमा, त्यो भएर चाहिँ अब यहाँनिर पेट्रोल पम्पमा पेट्रोल हाल्नलाई आएको छु। Let's go this side. Okay, so पेट्रोलको प्राइस चाहिँ कति छ भन्दा E10 अनलिडेडको 171.9 भनेको चाहिँ $1.71 हो। एन्ड रेस्पेक्टिभली अरू पनि त्यस्तै हो है, 177, 199, अनि त्यसपछि 179 डिजलको। सो त्यो चाहिँ 1 लिटरको हो है। अनि अब गाडी रोकौँ। सो म चाहिँ E10 unleaded 94 हाल्छु, किनकि यहाँनिर इथेनल सुटेबल E10 भनेर लेखेको छ मेरो गाडीमा होइन। So let's take it. Okay guys, मेरोमा चाहिँ लगभग 53.25 लिटर गएको छ। अनि त्यसपछि त्यसको चाहिँ 91.54 डलर्स भएको छ है। सो फुल भयो ट्याङ्क चाहिँ। सो यो चाहिँ लगभग 50-60 लिटरको ट्याङ्क हो, फुल भयो। यति हालेपछि अब उबर it's हान्न अरू अरू गर्नलाई ढुक्कले हान्न पाइन्छ, ढुक्कले काम गर्न पाइन्छ। सो पे गर्न जाउँ है त। अनि यहाँको पेट्रोल पम्पहरूमा चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि त्यो पाङ्रामा हावा हाल्ने अनि त्यसपछि पानी सानी हाल्ने हुन्छ नि, त्यो चाहिँ सबै यतै यहीँनिर पाइन्छ क्या, हरेक पेट्रोल पम्पमा हुन्छ क्या त्यो चाहिँ, लाइक that one होइन। यहाँनिर म देखाइहाल्छु। सो हाम्रो नेपालमा पसल पसलमा गएर हाल्नुपर्ने चिज चाहिँ यहाँ चाहिँ यतिकै यो फ्रीमै हाल्न पाउँछ है। सब पेट्रोल पम्पमा हुन्छ। Each and every petrol pump in Australia have these things. Okay, let's go and pay now. Guys, finally full petrol भएको छ है। एन्ड अब यो मेरो गाडीमा चाहिँ कस्तो छ भन्दाखेरि यो फुल पेट्रोलले चाहिँ कति गुड्छ भनेर पनि देखाउँछ क्या यहाँनिर यो लेफ्ट साइडकोमा। सो अहिले चाहिँ रिसेट भएको छैन रहेछ, 74 किलोमिटर मात्र देखाइरहेछ, तर फुल पेट्रोलले चाहिँ लगभग 500, 600, 550 जति गुड्छ क्या। सो अहिले देखाएको छैन, अहिले पछि देखाएपछि म देखाउँछु। सो अब चाहिँ लगभग 7:45, 30 45, 44 45 हुँदैछ होइन। अब चाहिँ उता ग्रोसरिजहरू सकिसकेको छ, अस्ति ल्याएको सबै होइन। अनि त्यही भएर यहीँनिर हर्सफिल्डमा एउटा नेपालीको पसल छ, सो त्यहाँ गएर अब ग्रोसरिजहरू किन्छ मैले त, अलिअलि सामानहरू किन्नु पर्ला। So let's go. So guys, म चाहिँ यहाँ पुगिसकेको छु है। एन्ड ऊ त्यहाँ छ मायालु मिनी मार्ट भन्ने। मैले गाडी चाहिँ त्यहाँ पार्क गरेको छु। अनि त्यसपछि मैले यो पसलको प्रमोसन गर्न लागेको चाहिँ होइन, तर म यहाँ अस्ति केही सामानहरू किन्नलाई आएको थिएँ। अनि लाइक राम्रो सस्तो प्राइसमा पाएको थिएँ क्या, जुन चाहिँ अरू ठाउँमा जहाँ पाइन्छ नि त्योभन्दा चाहिँ सस्तो थियो, त्यो भएर म यहीँ नै आएँ। सो आज चाहिँ के के लिइन्छ हेरौँ है त। सो गाइस, अराउन्ड $25 को सपिङ गरेँ है। अनि त्यसपछि मलाई लाइक वाटरमेलन खान मन लाग्यो भएर हाफ पिस वाटरमेलन, अनि त्यसपछि फ्रुट्सहरू अनि साग लिएको छ आज धेरै पछि है। अनि अरू अरू ग्रेप्स छ, अनि त्यही यो सामानहरू लिएको छु। अब जाउँ घरतिर, let's go to home है त। सो फाइनली घर आइपुगेँ है, ग्रोसरी सपिङ गरेर अनि घुमेर। अब चाहिँ एकछिन अब बसेर रेस्ट गरेर अनि त्यसपछि खानासाना बनाएर खाएर सुत्नुपर्ने छ। भोलि बिहानै काम जानुपर्ने छ, 6 बजीदेखि सुरु हुन्छ काम, त्यही भएर 5:30मा हिँड्नुपर्ने छ, त्यही भएर यस्तो चाँडो सुत्नुपर्ने छ है। सो त्यही नै हो, आजको भिडियोलाई यति नै गर्न चाहेँ मैले। सो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला, एन्ड केही क्वेसन छ भने कमेन्ट गर्नु होला, एन्ड च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। So thank you for watching this video. See you in the next video. Keep loving, keep supporting Miss Vlog. Peace.